विद्युत उत्पादन बढ्दै गएको समयमा बिक्रीका लागि समस्या झेलिरहेको नेपालको संकट समाधान गर्न भन्दै भारतले विद्युत बिक्रीको बाटो खोलिदिने वचन दिएसँगै नेपालको आर्थिक क्षेत्र विगतमा भारतीय पक्षबाट भएका बेइमानी र धोका बिर्सेर उत्साहित बनेको छ। भारत भ्रमणमा गएका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री बीच भएको वार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलन अनि जारी भएको संयुक्त विज्ञप्तिमा उल्लेख रहेका कुरालाई लिएर नेपालको आर्थिक क्षेत्र उत्साहित बनेको हो। नेपाल र नेपालीले देउवाको भ्रमणका समयमा भएको पछिल्लो समझदारी विद्युत व्यापारमा देखिएको अडचन फुकाउन कोसेढुङ्गा हुने भन्दै प्रचार गर्न थालेका छन्। गत बर्खायाममा मुलुकमा उत्पादित विद्युत खरिदका लागि भारत तयार नहुँदा दैनिक 500 मेगावाटसम्म खेर गएको समयमा आएको भारतीय धारणाले थोरै आशाका किरण भने पलाएका छन्। तर विगतमा भएका समझदारी कार्यान्वयनमा देखिएको उदासीनता भुलेर नेपाली पक्षबाट नै भइरहेको प्रचार सही नभएको दुई देशको सम्बन्धका विषयमा जानकारहरू बताउँछन्। अधिकतम विद्युत उत्पादन क्षमता भएको नेपालले विद्युत बिक्रीका लागि भारतीय सहयोगका लागि विगत 2 वर्ष यता निरन्तर कोसिस गरिरहेको थियो। भारतले आफ्नो मुलुकको लगानी भएका विद्युत गृहको उत्पादन मात्रै किनेर अडचन थपिदिँदा थप विद्युत आयोजना समेत अघि बढाउन नेपालले कठिनाई भोग्नु परिरहेको छ। देउवाको भ्रमणका समयमा भारतीय पक्षले बीबीआईएनमा आबद्ध मुलुक भारत, भुटान, बङ्गलादेश र नेपाल बीच विद्युत व्यापारका लागि बाटो खोलिदिन वचन दिएको छ। तर बङ्गलादेशले विगत 2 वर्षदेखि निरन्तर भारतीय कम्पनीको लगानीमा निर्माण हुने भनिएको माथिल्लो कर्णालीबाट उत्पादित विद्युत खरिदका लागि कोसिस गर्दा समेत प्रसारण लाइन उपयोग गर्न दिन आनाकानी गर्दै आएको छ। आफ्नै मुलुकको कम्पनीले उत्पादन गर्ने विद्युत समेत छिमेकी मुलुक बङ्गलादेशसम्म लान दिन भारत तयार नहुँदा सो आयोजना समेत अलपत्र अवस्थामा रहेको छ। तर पटक पटक भ्रमणको समयमा नेपाल र नेपालीलाई खुसी तुल्याउने गरी समझदारी गर्ने तर त्यो समझदारी पालनामा बेइमानी गर्दै आएको भारतसँग भएको नयाँ समझदारी पनि विगतमा जस्तै समझदारी पत्रमा नै सीमित हुने हो आशंका समेत यथावत नै रहेको छ। भारतीय सत्तामा नरेन्द्र मोदी आएदेखि नै पटक पटक पुराना समझदारी कार्यान्वयन हुने भन्दै भारतीय पक्षले नयाँ समझदारी गर्ने गरेको छ। 7 वर्ष अघि पछिल्लो पटक प्रधानमन्त्रीका रूपमा नेपाल भ्रमणमा आएका मोदीले 5 वर्षभित्रमा पञ्चेश्वर निर्माण गरिसक्ने घोषणा गरेका थिए। पहिलो पटक भएको नेपाल भ्रमणको समयमा अनि त्यसपछि पटक पटक भएका दुई मुलुकबीचका भ्रमण र वार्तामा भारतीय पक्षले समझदारी कार्यान्वयन गर्ने वचन दिने गरेको छ। तर भारतीय पक्षको वचन कमै मात्रा पालना हुने गरेको इतिहासका घटनाक्रमले देखाउँदछन्। भ्रमणका विषयमा प्रधानमन्त्री देउवा सहितका मन्त्री र सरकारी उच्च अधिकारीले भ्रमण विगतमा जसरी नै फलदायी भएको बताएका छन्। तर विगतमा जसरी नै भारतले सम्झौता र समझदारी कार्यान्वयनमा देखाएको उदासीनताका विषयमा भने सरकारी अधिकारीले समेत मौनता साधेका छन्। मुलुकको अर्थतन्त्र नै कायापलट गर्ने गेम चेन्जर परियोजना भनिएको पञ्चेश्वर परियोजना सम्झौता भएको 25 वर्ष पूरा भइसक्दा समेत कार्यान्वयन हुन सकेको छैन। मोदी प्रधानमन्त्री भए यता भएका दुई मुलुकका सरकार प्रमुखका हरेक पटकका भ्रमणमा सो विषय एजेन्डा बन्ने गरेको छ। भ्रमणको समयमा भएको वार्तामा भारतीय पक्षले सो परियोजना तत्काल नै अघि बढाउने वचन दिँदै आएको भए पनि परियोजना आजका दिनसम्म पनि अघि बढ्न सकेको छैन। नेपाल र भारतको संयुक्त लगानीमा पञ्चेश्वरबाट करिब 7500 मेगावाट विद्युत उत्पादन गर्ने गरी भएको समझदारी समेत आजका दिनसम्म कागजमा नै सीमित बनिरहेको छ। यो पटकको भ्रमणका दौरान पनि भारतीय प्रधानमन्त्री मोदीले नेपाल भ्रमणको समयमा संसदलाई सम्बोधनका क्रममा बताए जसरी नै तत्काल नै परियोजना अघि बढाउने वचन दिएका छन्। विगतमा दिएको वचन पालना नगरेका मोदी र उनी नेतृत्वको सरकारले यस पटक दिएको वचन पनि विगतकै निरन्तरता मात्रै हुने हो कि भनेर परराष्ट्र मामिलाका जानकारले बताएका छन्। भ्रमणका क्रममा समानता, आपसी सम्मान, जलविद्युतको संयुक्त विकास र क्रस बोर्डर विद्युत व्यापारका विषयमा भएको समझदारी सार्वजनिक भएसँगै विगतको तितो इतिहास भुलेर नेपालको आर्थिक क्षेत्र नै कायापलट हुने अवस्था आएको अर्थमा प्रचार गर्न थालिएको छ।
विगत भुलेर वर्तमानमा रमाउन पल्केका नेपाली नागरिकले यो पटक भएको समझदारी पढेर आत्तिने र खुसी भइहाल्ने अवस्था भने अझैसम्म पनि बनिसकेको छैन। भारतीय पक्षले यो पटकको भ्रमणमा समयमा गरेका समझदारीमा उत्साहित पक्षले विगतमा भएका समझदारीको पालना भए नभएको अध्ययन नगर्ने हो भने भविष्यमा आफैले अहिले गरेको प्रचारमा पछुताउन सिवाय अन्य विकल्प बाँकी रहने छैन। महाकाली सन्धि गर्दा नेपाल र नेपालीलाई धोका दिने इतिहासका तिनै पात्र केपी ओली र शेरबहादुर देउवा अनि आफूलाई राष्ट्रवादी भन्दै सीमा फिर्ता ल्याउने उद्घोष गर्ने माओवादी नेताहरूसँग भारतले विगत 3 दशक यता गरेका समझदारी पालना नगरेको इतिहासका तथ्यले देखाएकाले यस पटकको भ्रमण पनि विगतको निरन्तरता मात्रै हुन सक्छ भन्दै यो समाचारबाट बिदा चाहन्छु।